सम्पूर्ण मेरो युट्युब च्यानलमा आबद्ध अथवा मेरो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण मेरा प्रिय अथवा प्यारा दर्शकवृन्दहरूमा सर्वप्रथम त म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज यहाँ बालेन शाहको महानगर अथवा बालेन शाहको नगरमा विकासको धमाधम कार्यक्रम हुँदै रहेछ। यो दृश्य मैले देख्दा मैले पनि यो दृश्यहरू कैद नगरी जान सकिनँ। यो दृश्य कैद गर्न म पनि बाध्य भएँ। म पनि बालेन शाहको विकासबाट प्रभावित भएँ र त्यही भएको कारणले गर्दा मैले आज महानगरपालिकाभित्र घुम्ने क्रममा मैले देखेका विभिन्न ठाउँमा विभिन्न क्रियाकलापहरू मैले मेरो यो क्यामेरामा कैद गर्ने जमर्को गर्दैछु। आशा छ तपाईँहरूले मेरो च्यानल हेरेर साथ र सहयोग दिनुहुनेछ। आजसम्म हेरेर पनि राख्नु भएको छ, सहयोग पनि गरिदिनु भएको छ अनि तपाईँहरूले कमेन्ट पनि गर्नुहुनेछ, लाइक सब्सक्राइब सबै गरेर मलाई सहयोग गर्नुभएको छ। यसको लागि म तपाईँहरूबाट आभारी छु। दर्शकवृन्दहरू, अब म अगाडि बढ्दैछु। यहाँ जे जे देखिन्छ सबै म तपाईँहरूलाई पनि देखाउँदै जानेछु। यहाँ यो काठमाडौँ महानगरपालिकाको 26 वडा नम्बर, वडा नम्बर 26 मित्रनगरमा पिच हुने कार्यक्रम हुँदै रहेछ। त्यो पनि नयाँ अत्याधुनिक मेसिनद्वारा। यो सायद मैले पनि नयाँ देख्दैछु। नयाँ मेसिन रहेछ, एकदम छिटो छरितो तरिकाले पिच गर्ने रहेछ। धमाधम कार्यक्रम अगाडि बढ्दैछ, निर्माण कार्यक्रम। यहाँ तपाईँको लेबरहरूले एकदम धमाकाबक काम गर्दै हुनुहुन्छ, तीव्र गतिका साथ काम गर्दै हुनुहुन्छ। यो सबै then भनेको बालेन शाहको हो। यो यसै गरेर यो महानगरपालिकामा जस्तै सम्पूर्ण देशभरि नै यसरी नै सबै जनप्रतिनिधिहरूले यसरी नै जोस र जाँगर निकालेर जनताप्रति समर्पित भएर काम गरिदिन पाए कति सबैलाई देश स्वर्गै बन्थ्यो होला सायद। तर के गर्नु, यहाँ नेता र ठेकदार मिलेर अब नीतिगत भ्रष्टाचार गरिहाल्नुहुन्छ उहाँहरूले। बिरलै ठाउँमा मात्रै विकास भएको देखिन्छ। अब यहाँ महानगरपालिकाको मेयर साहबको चाहिँ स्वदेश तथा विदेशमा उहाँको नाम काफी छ। उहाँको कार्यको जताकतै चर्चा छ। हामीले पनि यहाँ उहाँहरूको काम देख्यौँ, उहाँहरूको कामबाट हामी पनि प्रभावित भयौँ। यस्तै गरी उहाँ जस्तै गरी सबै देशभरिमा सबै जनप्रतिनिधिहरूले यसै गरिदिए त साह्रै राम्रो हुन्थ्यो। तर के गर्नु, हामीले भनेर हुँदैन। राज्यमा बस्ने सम्पूर्ण राज्य चलाउने नेताजीहरूले अब यस्तो गर्नुहुन्न। यहाँ चाहिँ बकाबक कालोपत्रे हुँदैछ। कतिपय ठाउँ भइसकेछ भनेदेखि कतिपय चाहिँ कालोपत्रे गर्नलाई रेडी छ। यो सम्पूर्ण कामको लागि हाम्रो महानगरपालिकाको मेयर साहबलाई हामी सबैले धन्यवाद दिनै पर्दछ। यहाँ धुलो र हिलोले एकदम हैरान भएको थियो। आजदेखि धुलो र मैलोबाट, हिलोबाट अब मुक्त भइने भयो। यहाँका सम्पूर्ण व्यवसाय साथीहरू, यहाँका घरधनीहरू पनि सबै खुसी हुनुहुन्छ।
संसारको मान्छे आउने यो अन्तर्राष्ट्रिय यो एकमात्र बस पार्क, यो ठाउँमा विदेशीहरू आउँदा पनि हामीलाई लाज लाग्ने गर्थ्यो, यो कस्तो ठाउँमा कस्तो देशमा हामी पनि जन्मेछौँ भनेर। तर आज अलि यहाँ चाहिँ अब भकाभक काम हुँदैछ। अब हामीलाई पनि एकदम आनन्द लागिरहेछ, खुसी लागिरहेछ। उता धुलो उडाउँदैछ भकाभक। सबै रोड पिच गर्नुभन्दा पहिला सबै धुलो उडाउनु पर्ने रहेछ। सुनसान छ यहाँ सबै, धुलो उठ्ने भएको कारणले गर्दा यहाँको व्यवसायीहरूले सब सत्र बन्द गर्नुभएको छ। आनन्दले पिच गर्दै हुनुहुन्छ उहाँहरूले, किनभने मान्छेको चहलपहल फ्लो एकदम कम छ यहाँ। एकदम धुलो उठ्ने भएको कारणले गर्दा सबै मान्छेहरू नजिकमा छैनन्। यो चाहिँ बस पार्कभित्र छिर्ने गेट हो। यो जुन छेउमै गेट छ। गङ्गपु बस पार्कको ठ्याक्कै पछाडिपट्टि मित्रनगर भन्ने यो महानगरपालिकाको 26 नम्बर वडा पर्छ यो साथीभाइहरू। यो दाढीवाल सर किन मक्ख परेर हिँडिरहनु भएको छ, उहाँको पसल वरपर पिच भयो भनेर होला नि। यहाँका स्थानीय साहुजीहरू आफ्नो वरपर विकास भएको कारणले गर्दा मक्ख परेर यता न उता गफ गर्दै हुनुहुन्छ, यता न उता घुम्दै गफ गर्दै। काठमाडौँमा घुमफिर गर्दा धेरै कुराहरू होस पुऱ्याउनु पर्ने रहेछ हामीले। यहाँ अब गाउँतिर जस्तो नभएर एकदम बढी गाडीको चाप हुने भएको कारणले गर्दा जताभावी बाटो काट्दा गाडी हानेर धेरै हामी जस्ता गाउँका सोझा साझाहरूको मृत्यु भएको देखिन्छ। यहाँ के को र्याली आयो है, यहाँ बालबच्चाहरू केटाकेटीहरूले पुरा र्याली लिएर आएका छन्। के को र्याली हो यो? काठमाडौँमा यस्तो भइरहन्छ। कुन चाहिँ स्कुलबाट र्याली लिएको जस्तो लाग्यो। यो मलाई लाग्छ कुनै दिवस हुनुपर्छ। निकै नासेका बालबच्चाहरू र्याली लिएर आउँदैछन्, प्ले कार्डसहित प्ले कार्ड बोकेर आउनुभएको छ। यो चाहिँ काठमाडौँको नयाँ बनेको वीर अस्पताल हो हजुर। यो नयाँ बनेको वीर अस्पताल हो, एकदमै ठुलो छ। यो देशकै सबभन्दा पुरानो हस्पिटल अनि हो यहाँ बाजेहरूको चर्तीकला हेर्नुहोस् त, वृद्ध भत्ता थाप्ने, यता तरुनीसँग नाच्ने, अनि छोरा नातिलाई विदेश पठाउने। छोरा नातिलाई विदेश पठाएको करले अब सरकार पनि पालिने, बाजेहरू पनि पालिने। यहाँ बाजेहरूको चाहिँ तरुनीसँग नाच्ने। ल हेर्नु त, ल यी बाजेहरू कम्ती पनि 70-80 वर्षभन्दा तल छैन होला, झम्की झम नाचिरहेछन्। मान्छे बुढो भए पनि मन बुढो नहुँदो रहेछ। यहाँ खैँचडीको तालमा यहाँ बाजेहरू तरुनीसँग झम्की झम नाचिरहेछन्। ल टोपी बाजे हेर्नु त, यी बाजे कम्ती पनि 80 वर्षका होला, झैकी झै नाचेर खैँचडीको तालमा नाचेको नाचेकै छन् बाजेहरू। तरुण देखेपछि यी बुढा पनि जवान, आफूलाई जवानै छु भन्ने महसुस गर्छन् होला। उता वृद्ध थाप्ने, यता नाच्ने। बाजेहरूलाई पनि मजै छ। बाजेहरू वृद्ध भत्ता खाएर मक्ख होलान्। त्यही वृद्ध भत्ताको कारणले गर्दा नातिहरू अब विदेशीको भाँडा माझिरहलान्। बाजेहरूको चर्तीकला, नातिलाई विदेशीको भाँडा माझ्न लगाउने, बाजे यहाँ तरुनीसँग नाच्ने वृद्ध भत्ता खाएर। यहाँ फेरि अनौठो खालको मोटरसाइकल छ, त्यसको चुच्चो हेर्नु न, स्कुटी, मोटरसाइकल भन्दा नि स्कुटी, यो इलेक्ट्रिक बाइक होला नयाँ निस्केको, लाइट कुनै अर्कै नयाँ डिजाइनको चुच्चो न चुच्चो परेको रहेछ। नयाँ नयाँ सिस्टमका नयाँ नयाँ खालका सवारी साधनहरू निस्किन लाग्यो। अब विज्ञान भनेको कहिले पनि पछाडि हट्दैन अरे, जहिले पनि अगाडि हुन्छ अरे। ल यहाँ फेरि महानगरका यो बालेनका सेनाहरूले सबै मोटरसाइकलहरू उठाएर लगिदिइरहेछ। यो अनागरिक तरिकाले बाटोमा पार्किङ गरेका सवारी साधनहरू बालेनका यो पुलिसहरूले उठाएर लगिरहेछन्। यहाँ महानगर प्रहरीले यो तपाईँको बाटोमा जहाँ पाए त्यही पार्किङ गरेका मोटरसाइकलहरू सब उठाएर लगिरहेछ।
साइकल लग्दैन।
हामी पनि विचार गरौँ, हामी जस्ता गाउँघरबाट कहिलेकाहीँ यहाँ काठमाडौँ आउने मान्छेले यो जहाँ पाए त्यही पार्किङ गऱ्यो भने यो हाम्रो मोटरसाइकल पनि यसरी उठाएर लग्नेछ र त्यहाँ गए उठाएर लगे बापत त्यहाँ लिन जाँदा हामीले अलि राम्रै दस्तुर तिर्नुपर्ने हुन्छ।
साइकल पनि यहाँ राख्यो भने लग्छ त लग्दैन। ट्राफिक चाहिरहेन, ध्यान के छ?
यो हामी पनि विचार गर्नुपर्ने हुन्छ। जहाँ पाए त्यही पार्किङ तपाईँ हामीले पनि नगरौँ। अब यहाँको स्थानीयहरू त थाहा हुन्छ कहाँ कहाँ राख्ने भन्ने कुरा, हामी बाहिर आउने मान्छे चाहिँ थाहा नहुन सक्छ। मोटरसाइकललाई पनि ओर्ने ओछ्याउने सबै सुविधा रहेछ। हेर्नुहोस्, कोही तल ओछ्याइरहेछन्, कोही माथि ओह्राइरहेछन्। जे होस् यो काठमाडौँमा मोटरसाइकललाई पनि राम्रै सुविधा रहेछ। बालेनजीले अर्काको मोटरसाइकल उठाएर लगेर पनि ओर्ने ओछ्याउने सबै सुविधा गर्नुभएको छ। गए गए कसका मोटरसाइकलहरू गए, मोटरसाइकल गए, स्कुटी गए। अब यी मोटरसाइकलका गोसाहरू कहाँ गएका छन्? अब अहिले आएपछि तिन छक पर्ने होलान् बिचराहरू। अब आउँदाखेरि त मोटरसाइकलमा आयो, जाँदाखेरि केमा जाने हो? अब यो रातो स्कुटी पनि अब ओर्ने र ओछ्याउने ओर्नेर गाडीमा चढ्ने भयो। अब यहाँबाट सबै जाने होला नि।
गयो है गयो, यो रातो पनि गयो, रातो स्कुटी पनि अब गाडीमा चढ्ने भयो। ल यता फेरि हिलै हिलो बनाएको छ हेर्नुहोस्। यहाँ पनि पिच गर्नको लागि होला, हिलै हिलो छ। यहाँ एकचोटि मात्रै लड्नुपर्छ, यस्तो रमाइलो हुन्छ होला कि। यहाँ कति लडे कति मान्छेहरू चिप्लेर। यो चाहिँ न्यु रोडको महाबौद्ध भन्ने ठाउँ हो। यो चाइनाबाट डाइरेक्ट इलेक्ट्रिक सामान लिएर यहाँबाट नै देशभरिका पसललाई सप्लाई गर्ने काम गर्छन्।
वर्षौँसम्म काम लाग्छ होइन?
यो इलेक्ट्रिक सामानको होलसेल बेच्ने ठाउँ हो यो। यो ठ्याक्कै वीर अस्पतालको पछाडि पर्दछ। यो महाबौद्ध इलेक्ट्रिकको होलसेल हो यो। यहाँ तपाईँको 5 तलासम्म पसल छ, 9-10 तलासम्म गोदाम छ। यहाँ तपाईँको सब इलेक्ट्रिकको होलसेल पाइने ठाउँ हो। यहीँबाट सबै अधिराज्यभरि सप्लाई हुने गर्छ। इलेक्ट्रिकको चाइनिज इलेक्ट्रिक सामान सबले यहीँबाट लिएर बेच्ने हो। यहीँबाट जताकतै सप्लाई हुने गर्छ हजुर। यहाँ मोबाइलहरू, कभरहरू, चार्जर, इयरफोन, घडी, अल टोटली सामानहरू यहीँबाट सप्लाई हुने गर्दछ। यो भनेको एकमात्र चाइनिज होलसेल मार्केट हो। यो कभर हेर्नुहोस्, एउटै कभरलाई 10,000 12,000, यो एउटै कभरलाई 7,000 8,000 12,000 15,000 हेरी हेरी। यो डायमन्ड कभर भन्छ। यो डायमन्ड कभर एकदम मोबाइलभन्दा पनि महँगो छ हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँ एउटा जोगी जाँड खाएर मातेर बाटोमै मुतेर सुतिरहेछ। अब जोगीको।